Good morning sir.
Good morning.
Sir, म एसके लाइभबाट मुकेश बोल्दैछु।
हजुर नमस्कार।
सर, जुन प्रकारले हिजो मात्र एउटा चिठी सार्वजनिक भएको छ है गृह मन्त्रालयबाट, जसलाई लिएर यो त्रिपक्षीय वार्ताको निम्ति लेखिएको चिठी हो, पठाइएको चिठी हो भन्ने भनाइहरू पनि अघि आइरहेको छ है।
हजुर हजुर।
सांसद राजु विष्टले त यसलाई ठोकुवा गरेर पनि भनेका छन्, त्रिपक्षीय वार्ता हो, आगामी 2 अप्रेलको दिन मिटिङ हुनेछ भनेर भनिसकेपछि तपाईँहरूले यो जुन चिठी आएको छ यस चिठीलाई कुन दृष्टिकोणबाट हेरिरहनु भएको छ?
सबैभन्दा पहिला त मैले चिठी नै पढेँ। चिठीमा त्यस्तो त्रिपक्षीय भनेर कहीँ लेखेको छैन, एक नम्बर विषय। दुई नम्बर विषय हो, हाम्रो जुन मुद्दा छ त्यो हामी अगाडि बढ्नुभन्दा हामी पछि सर्दैछौँ जस्तो लाग्छ।
हजुर
किनभने यसको अगाडिको बैठकमा तपाईँले चिठी हेर्नुभयो भने गृहमन्त्रीको अध्यक्षतामा भनेर लेखेको थियो, अनि गृहमन्त्रीसँग उहाँको बैठक पनि भएको थियो, तर यसपालि गृहमन्त्रीले समय दिनु भएन।
हजुर हजुर
त्यसले पनि बुझिन्छ हामी अघि बढेको होइन, पछि सर्दैछौँ।
हजुर
अर्को कुरा जुन चाहिँ मैले देखेँ, त्रिपक्षीय भन्दैछन् सांसद राजु विष्टजीले, तर यो यसमा प्रतिनिधि को गर्दैछ? बीजेपीका अलायन्स पार्टीहरू होइन।
हजुर ज्यू
बीजेपी र बीजेपीका अलायन्स पार्टीहरू भइसकेपछि यो पोलिटिकल लेभलको मिटिङ हो। यदि यो त्रिपक्षीयले त्यस्तै पाराले बीजेपीकै अलायन्स पार्टीकै मान्छेहरू जान्छन् या बीजेपीकै सदस्यहरू मात्र जाने मिटिङ हो भने कलकत्ताबाट दिलीप घोष होइन, सुकान्त मजुमदार उहाँहरूलाई बोलाउनु पर्ने हो होइन।
ज्यू
त्यति बेला चाहिँ किन स्टेट गभर्मेन्ट खोज्ने? खासमा ट्राइपार्टाइट भनेको एडमिनिस्ट्रेटिभ लेभलको जुन चाहिँ मिटिङ हुन्छ, केन्द्र सरकार, राज्य सरकार र स्थानीय प्रशासनको प्रतिनिधित्व हुन्छ नि त होइन।
ज्यू ज्यू।
यदि पोलिटिकल पार्टीकै संलग्न व्यक्तिहरू हो भने कलकत्ताबाट हामीले चिफ सेक्रेटरी या अन्य कसै व्यक्तिलाई भन्नु भन्दाखेरि दिलीप घोषलाई बोलाउनु पर्यो उहाँहरूले, उहाँहरूकै क्राइटेरिया हेर्नु हो भने। त्यसले गर्दा उहाँहरू आफै कन्फ्युजन, गर्न के चाहेको, भन्न के चाहेको। वास्तवमा गोर्खा जातिलाई जे गर्दा पनि हुन्छ, यहाँहरूलाई जसरी पनि ढाँट्दाखेरि हुन्छ भनेर उहाँहरूले अप्रेल फुल 2 तारिक मनाउनु खोजे जस्तो मात्र देखिन्छ। यो
अच्छा, तपाईँहरू भनेपछि यो चिठीमा त्यस्तो तपाईँहरू एक्सेप्ट गर्नु हुँदैन यसलाई चाहिँ?
क्ल्यारिटी त छैन। यदि हेर्नुहोस् है, यदि यो एडमिनिस्ट्रेटिभ लेभलको मिटिङ हुन्थ्यो भने उहाँहरूले क्षेत्रीय प्रशासनको कुरा आउँछ होइन।
हजुर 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 हजुर
यदि उहाँहरूले पोलिटिकलै कुरा हो भने कलकत्ताबाट दिलीप घोष र सुकान्त मजुमदारहरूलाई बोलाउनु पर्यो होइन। उहाँहरू आफै नै कसलाई बोलाउनु खोजेको, कुन लेभलको मिटिङ हो उहाँहरूलाई थाहा छैन। अनि प्लस मैले भने यत्रो वर्ष भइसक्यो, कुन मुद्दामा यो चिठी बोलाएको, कुन कुराको त्यहाँ सब्जेक्ट के उल्लेख गरिएको छ भन्नुहोस् त। गोर्खाको समस्या भनेको छ।
हजुर हजुर
सांसद राजु विष्टले सेकेन्ड टर्म भयो यो जितेको होइन।
हजुर हजुर
बीजेपीले यहाँबाट जितेको त 20 वर्ष भयो, यो फोर्थ टर्म हो होइन।
हजुर हजुर
यति बेलासम्म गोर्खाको समस्या भनेर भन्नु पनि कहीँ न कहीँ हामी आफैलाई लाज लाग्नुपर्ने हो।
हजुर
हामीले यत्रो वर्ष गरिसकेपछि पनि कुन मुद्दामा उहाँहरूले भोट जितेर गयो र कुन मुद्दालाई उहाँहरूले सम्बोधन गर्न चाहिरहेका छन्, त्यसको कुनै उद्देश्य छैन, कुनै क्ल्यारिटी छैन।
ज्यू ज्यू
पिपिएस लास्ट टाइम त बरु होइन त्यो गोर्खा जिटिए रिजन भनेर लेखेको थियो, किनभने यो जिटिएकै रिभ्यू मिटिङ हो।
हजुर ज्यू
हामीले पत्रको सङ्ख्या हेऱ्यौँ भने पनि स्पष्ट बुझ्छौँ, पहिलादेखि जुन वार्ता भइरहेको थियो जिटिएको रिभ्यूको त्यही मेमो नम्बर युज गरिरहेको छ।
हजुर
त्यसले गर्दाखेरि यो उटपट्याङ काम छ, केवल जनतालाई भुल्याउने, केवल जनतालाई कसरी भन्छ एउटा नाटक देखाउने, त्यति मात्र कुरा हो, अरू केही पनि छैन।
हजुर।
यहाँ एडमिनिस्ट्रेटिभ कुराहरू पनि छैन, केही पनि छैन।
अच्छा, 2 तारिक भनेपछि हजुर, भनेपछि जुन 2 तारिक बैठक हुन्छ भनिँदैछ त्यो चाहिँ जिटिए रिभ्यू मिटिङ नै हो तपाईँहरूको लागि? हजुर हजुर हजुर
तपाईँले नम्बर हेर्नुहोस्, यसको अगाडिको जुन जिटिए रिभ्यूको जुन 2011देखिको फाइल बनेको छ नि, त्यति बेला यो जुन सिरिज बनेर चाहिँ जिटिए गठन भएको, त्यही मेमो नम्बर अहिलेसम्म चल्दैछ।
ज्यू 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 अच्छा
तपाईँ त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ।
अच्छा ज्यू ज्यू
भनिहालेँ त यो केवल पोलिटिकल लेभलको मिटिङ हो, जिटिएको रिभ्यू पनि होइन।
ज्यू
जिटिएको रिभ्यू हो भने त जिटिएलाई बोलाउनु पऱ्यो नि होइन, जिटिएको प्रतिनिधित्वहरूलाई बोलाउनु पऱ्यो, त्यो पनि गर्नु सकेको छैन उहाँहरूले।
ज्यू ज्यू ज्यू
अनि यो केवल आफ्नो अलायन्स पार्टीहरूलाई ल्याएर चाहिँ नेक्स्ट अब जुन 2026को मिटिङ छ, त्यो 2026को जुन चुनाव छ भनौँ न, त्यो चुनावमा के कसरी गर्ने, के कसरी भागबन्डा गर्ने, खासमा त्यतिको मात्र यो एजेन्डा जस्तो लाग्छ।
हजुर हजुर।
किनभने नयाँ एडमिनिस्ट्रेटिभ कुनै कुरा छ, यहाँ पोलिटिकल कुरा बेसी देखियो। अलायन्स पार्टी नत्र भने जिएनएलएफ, नत्र भने गोजामुमोहरू।
होइन, यति बेला यस्तो पनि गृह मन्त्रालय जस्तो ठाउँबाट आएको चिठीलाई यस्तो पनि नभनिहालौँ होइन यसपछि, किनभने यति बेला पहाडवासीले धेरै आशा पनि राखिरहेको स्थिति छ।
हजुर,
हजुर, यति बेला अब यो 26लाई नै तुलना गरेर पनि हेरिहाल्नु पनि नमिल्ला, किनभने गृह मन्त्रालयबाट आएको चिठी।
तपाईँले आजको पेपर अलिकति मजाले पढ्नुभयो भने नि तपाईँले स्पष्ट देख्नुहुन्छ गृहमन्त्रीको बयानहरू उहाँहरूले 2026कै टार्गेट गरेर बोलिरहनु भएको छ।
हजुर ज्यू ज्यू ज्यू
उहाँहरूलाई बङ्गालमै 2026मा कसरी आफ्नो पोलिटिकल एजेन्डा सेट गर्नु त्यसकै बयान दिइरहनु भएको छ।
ज्यू
तपाईँले कन्टेक्स्ट मिलाएर हेर्नुहोस् न, स्पष्ट छ त त्यहाँनिर उहाँहरू 2026 को एजेन्डामा हुनुहुन्छ र 2026 का बयानहरू आजको तमाम पत्र पत्रिकामा छ्यापछ्याप्ती छ।
ज्यू ज्यू ज्यू
गृहमन्त्री स्वयं अमित शाहको बयानहरू, अनि त्यसले माथिको पहाडको रिजनमा जहाँनिर चाहिँ उहाँहरूको एकमात्र एजेन्डामा उहाँहरूले जित्नु हुँदैछ ढाँटेर। बारम्बार भन्छु है, प्रधानमन्त्रीको भाषण तपाईँले सुन्नुहोस्, प्रधानमन्त्री त नाम तोकेर है गोर्खाको 11 जनजातिको नाम तोकेर भनेको हो।
ज्यू
अनि त्यो आजसम्म के भयो?
ज्यू
त्यो 2016 को कुरा गर्दैछु म, अनि त्यो ढाँटेको थिएन गृहमन्त्री होइन।
ज्यू
गृहमन्त्रीले यसको अगाडिको बैठक जति बेला गर्नुभयो त्यति बेला अब तिहारपछि हामी अर्को बैठक गर्छु भनेको होइन, त्यो बैठकमा 2021 को कुरा गर्दैछु म।
ज्यू ज्यू ज्यू
अनि ढाँटेको हामीसँग लक्ष्यपुरै उदाहरण छ। प्रत्येक बैठकमा, प्रत्येक भाषणमा, प्रत्येक सम्बोधनमा उहाँहरूले हामीलाई ढाँट्नु भएको छ। यसलाई चाहिँ कसरी नढाँटेको भन्नु म?
ज्यू। भनेपछि यो जुन हिजो आएको चिठी पनि एउटा ढाँटको राजनीति नै हो तपाईँको हिसाबमा?
पोलिटिकल आफ्नो अलायन्सलाई बोलाउनु हुँदैछ भनिसकेपछि यो पोलिटिकल एजेन्डा हो, यति त बुझ्नु पर्यो।
हजुर हजुर।
एडमिनिस्ट्रेटिभ एजेन्डा बेग्लै हुन्छ, एडमिनिस्ट्रेटिभ पोस्टलाई बोलाइन्छ होइन, इलेक्टेड रिप्रेजेन्टेटिभलाई बोलाइन्छ।
ज्यू ज्यू ज्यू।
यदि उहाँले पोलिटिकल प्रतिनिधित्व बोलाएर बैठक गर्नुहुँदैछ भने यो प्योर पोलिटिकल एजेन्डा हो। अनि पोलिटिकल एजेन्डा के को लागि गरिन्छ? पोलिटिकल बैठक के को निम्ति गरिन्छ चुनाव बाहेक?
अच्छा अच्छा, thank you thank you thank you SP समय।
Thank you.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।